हेलो, हाई, नमस्ते, नमस्ते गर।
नमस्ते।
यहाँ सम्पूर्णलाई आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नुहोस् न कति धेरै, 4 किलो जति होला जोख्यो भनेदेखि होइन। सुन्नुभयो आवाज? पुरै भरपुर खदिलो खालको छ होइन। अनि आज चाहिँ फेरि यस्तो सनसाइन युकेको समर लाग्दैखेरिको समयमा आज र भोलिको दिन चाहिँ भने एकदमै गर्मी, हटेस्ट डे छ होइन। यो हटेस्ट डेमा पनि हामीले किन चाहिँ मुकब्याङ नगर्ने त, हामीले पनि च्यालेन्ज गरौँ न हामी दुईजनाले भनेर हामीले बराबर छ होइन, बराबर छ होइन, बराबरको खरबुजा लिएर आएको छौँ हामीले। तर यो हामीले खाइसक्छौँ कि सक्दैनौँ त चाहिँ हाम्रो लागि यो चाहिँ ठुलो च्यालेन्ज आइलागेको छ हामीलाई होइन। अब हामीले यो चाहिँ अब ताछेर रेडी गरेपछि मात्रै हजुरलाई देखाउँछौँ हाम्रो च्यालेन्ज के कस्तो लाग्छ, हेर्दै जानु होला। ल चुराइदेऊ। बाफ्रे कस्तो उ रहेछ क्या, के भन्छ यो खदिलो खालको रहेछ।
वाउ, डल्लै बनाउने होइन यो?
मै छोरी सुन्दरी होइन, कसरी भरू पानी उठी उठी भरू भने कम्मर दुख्ने बानी। काट्नु न अब।
अलि लोभ गर्ने भयो म चाहिँ।
आमामा गरौँ पो रहेछ। मरे टेबल फुत्किएर। होइन, मैले चाहिँ अलिक उ गरेको छु, तिमीले चाहिँ थोरै थोरै धेरै धेरै काट्दैछौ है। मैले चाहिँ यहाँ थोरै थोरै ताछेको।
यो सेतो देखिँदैछ, रातो न रातो।
यहाँ हेर न म त
ऊ जस्तो हो। जेडी बाबु, जेडी बाबु यो खुलो त नि। जेडी बाबु, जेडी बाबुलाई कम्पिटिसनमा, जेडी बाबुलाई कम्पिटिसनमा आउनु होला निल्नु भयो भने के?
यमी छिटो खानु मन लागिसक्यो। अब अघि देख्नुभयो हजुरहरूले होइन, डल्लो देख्नुभयो। अनि हामीले चाहिँ मरिमरि ताछेर छताछुल्लै बनाइराखेको छौँ यहाँनिर। अनि यी हेर्नुहोस् है, कता खोडेखाडी बनायो भन्नुहुन्छ होला, यी जस्ताको तस्तै छ है, जस्ताको तस्तै छ। हामीले हात पनि के भन्छ मजाले धोएर आएको हो, त्यसले गर्दाखेरि केही फरक नपर्ला होइन। लु चेस गरौँ न त। मिठो नि मिठो त,
दामी।
फोहोरी चाहिँ फोहोरी भइन्छ क्या र। यो खाँदा रस चुहिँदो रहेछ।
मिठो।
हेर सुन, ए के भन्छ प्रकृति हो, सुन्नुहोस् हे भगवान्। हजुरहरूले मात्रै हामीलाई किन तनाव दिनुहुन्छ, हामीले पनि आज च्यालेन्ज गरेको मौसमसँग।
नाक सानो भए पनि ठोकिँदो पो रहेछ।
हाम्रो च्यालेन्ज एक घन्टामा त सक्छौँ।
यसलाई हामीले खाने हो, यसलाई हामीले खाने हो कि आमा यसले खाने? गाह्रो छ।
100 पाउन्डको च्यालेन्ज छ।
अब आधी उनी पनि नसिदिएला।
दुलो पो बनाउनु पर्यो हात लगाएर।
जस्ताको त्यस्तै छ। आज यसले हामीलाई खान्छ, हामीले जस्ताको त्यस्तै छ।
होइन,
पेट अल्लाइसक्यो।
हिजो अस्तिको दिन नाचेर झन्डै पिज्जा नि, यसको लागि त पाइप जोड्नु पर्यो। पाइप जोडेर यत्रो पानी त अट्छ त पेटमा नि। कति घाँस खाइसक्यो जस्ताको तस्तै छ, के हो यस्तो?
कसले सिद्ध्याउन अब
फोहोरी पनि भइँदो रहेछ यो खाँदा त।
राति भएर उज्यालो हुन्छ, हामीले खान्छ। भोलि बिहान हुन्छ, यति खान्छ।
म त आफैलाई स्नोम्यान पो बनाउँछु। आया
भोलि बिहान स्योर हुन्छ।
छिटो खाऊ।
पेटामा लागिसक्यो यति मात्रै।
फेरि ठोकाउँदा ठोकायो भने अलिअलि जान्छ, सानो हुन्छ कि।
यति समय भइसक्यो, यति खाए जस्ता त्यसै गर्दैन।
गर्ने गीत कति हाँस्यो गीत
आया
गाह्रो। युट्युब जर्नीको सबैभन्दा गाह्रो कुरा भयो आज।
मेरो त लाइफभरिकै सबैभन्दा डेन्जर यो।
तिम्रो त कस्तो टुक्लुक्कै बसेको त फेरि सिधा, म पनि काटेर सिधा पो बनाउनु पर्यो। उसको चाक काटिदिएर
नाक चाहिँ जति छेप्टो भए पनि
ए कस्तो मजाले बस्यो अब त,
अब यत्रो टाइम भइसक्यो खाएको कति चाहिँ छैन।
थाहै छैन।
घटाउँदै लाने हो त, घटाउनु सक्दैन, तलबाट घटाउँदै लाने।
आया घटाएको छुइनँ, सिधा बसाएको पो म त, अलिक बस्ने बनाएको त।
हेलो, म चाहिँ यति खाएर अगन अगन लागिसक्यो, यो कहिले सिद्धिने हो?
तर झरिलो र मिठो चाहिँ मिठो है यो।
मिठो मिठो।
अबको चाहिँ मिठो आउँछ नि त। शरीरमा सबैभन्दा ठुलो कुरो, अति आवश्यक पर्ने कुरा के हो भन लु?
पानी
शरीरको
पानी अति आवश्यक हो शरीरलाई।
तरल पदार्थ नभएर अरू चिजको
अरू भनेको मासु,
न तिमी गल्ती भनौँ। यो जमिनहरू खोतालेर बिरुवाहरू लाउनुको लागि के को आवश्यकता पर्छ?
मलजल,
मल होइन, यसो यो दुबोहरूमा मल जलले हुन्छ, त्यसलाई डिगिङ गर्नुको लागि के चाहिन्छ त?
कोदालो होइन त?
जानेको रहेछ त कोदालो। मान्छेलाई पनि सबैभन्दा धेरै चाहिने दाँत रहेछ क्या। दाँतै छैन भने त केही हुँदैन। यत्रो यत्रो लु तिमी गिजाले खाँदैछौ, हातले खाँदैछौ। शरीरको ज्ञानेन्द्रियहरूमध्ये सबैभन्दा आवश्यक पर्ने त दाँत पनि रहेछ भन्ने महसुस आज हुँदैछ। यत्रो त खोतल्दैछ अनि दाँतले।
या म त अगाउने आउने बेला भयो त।
वन मान्छे जस्तो बनाएँ म त।
जस्ताको त्यस्तै छ मेरो त।
म त खाँदैछु।
खाँदैछु, खाएँ ल।
खाएँ ल। अरूको त दाना हुन्छ, यसको दाना पनि छैन कि के हो फेरि?
सानो मसिनो।
अब अझ 2 किलो जति त होला।
मेरो त 2.5 किलो होइन 3 किलो घट्दैन।
मिठो चाहिँ मिठो है, तर जसले जे भने पनि मिठो रहेछ आजको नि। अस्ति अस्तिको त अलिक कस्तो कस्तो थियो।
मिठो। खरबुजा त साह्रो मनपर्ने हो कि, तर आज यो खाएर खरबुजा पनि बाई बाई भन्ने बेला भयो।
हामी दुईजनाकै फेभरेट भएर चाहिँ लु डल्लै डल्लै खाऊँ है त भनेर हामी चाहिँ सल्लाह गरेको आज।
खरबुजाले
ढकार पनि आउँदैछ। मिठो चाहिँ मिठो है। यो च्यालेन्ज चाहिँ हामीले तर कुनै पार्कमा गएर गर्ने हाम्रो चाहिँ निर्णय गरेको थियौँ, गर्नु पर्ला भनेको। आमामा यत्रो पानी खाएपछि त फेरि चाहियो नि त। त्यो पार्कमा त टोइलेट हुँदैन भनेर घरमै भयो। खायो भने चाहिँ खान्छ सकिने रहेछ है नि। यति भइसक्यो मेरो त,
मेरो त 1 4 भागमा एक भाग पनि सिद्ध्याएन।
एक भाग त भयो,
एक भाग अलिक सिद्ध्याएन।
3 भागमा एक भाग त भयो।
दुई भाग सिद्धिएपछि म चाहिँ खाएको टन्नै भन्ने हो।
उता भाग साँच्चै डेलिसियस है, मिठो झुरुम झुरुम क्या।
मिठो छ है।
यत्रो खाइसक्यो, भित्र दाना पनि छैन त हौ, के भएको फेरि हो?
दानै छैन हो।
अचम्म छ त। भित्र सिसिटिभीमा हामीलाई हेर्दै।
अब त मेरो स्पिड कम कम भइजाँदैछ।
आज।
ठ्याक्कै मान्छे काम लाग्छ। म सक्छु कि क्या हो नि?
म चाहिँ बाँकी हुन्छ। कान्छालाई माया गरेर राखिदिन्छु। कान्छालाई माया गरेर
त्यो मायाले संसार थाम्दैन।
यति राखिदिनु पर्छ।
मेरो त तर फेभरेट हो नि त।
तर अहिले दिनु हुँदैन कान्छालाई रुगा। आज हाम्रो जेन्स बाबुले यहाँ कम्पिटिसन आयो, कसरी खानुहुन्थ्यो होला?
सबैले गर्नुपर्छ क्या हो नि एक दिन।
मफी पो थियो ख्वापै यो त निल्न नसक्ने।
सबैले गर्नु पर्ला। अचम्म लागेर आइरहेको छ आज। एउटै दाना पनि छैन त, के सोलिड छ त हौ, अचम्मै होइन, अचम्मै हो।
यो कम्पिटिसनकै लागि बनाएको छ नि त। यहाँ केटा भइदियो कति फाल्दा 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 होइन हो नि।
कति फाइदा हुन्थ्यो,
अचम्मै
एउटा दाना छैन।
हिजो अस्ति फेरि घरमा ल्याएको त दाना हुन्थ्यो।
कति धेरै कालो थियो होइन।
अचम्म।
मिठो मिठो।
मिठो। मेरो एउटा खरबुजा दुईटा मुखमा हुन्छ।
आया
अरूहरूले एउटा एउटा खरबुजा एउटा मुखमा, मेरो एउटा खरबुजा दुईटा।
ए छिटो खाऊ।
सिद्धिन्छ दिदीको।
यतिसम्म ल
मेरो त कताबाट घट्यो नि थाहा छैन। कता
घटेछ नि कति आधी भइसक्यो।
छ।
अग्लो थियो।
दाना एउटै छैन हेर्नु न साथीहरू है। I'm so sorry.
It's okay.
धेरै घोके धेरै।
Nice. Near finishing. ए आमा पेट त टन टन भयो मेरो त।
रस त कति धेरै हो,
पानी यो खाएपछि त शरीरमा मजाले पानी।
पिउनै पऱ्यो।
मेरो त अब माथिबाट निस्किने बेला
एउटा कुरा भनौँ, यो खाइसकेपछि पेट पनि कत्रो कत्रो पनि देखाउनु पर्ने।
No, no.
आमा लास्टै भयो, म नसक्ने। आफै मैले पनि फुल जस्तो डिजाइन बनाउनु खोजेको थिएँ, बनाएँ।
मैले भनेको थिएँ नि साथी हजुरहरूलाई, ए अरूको एउटा मुखबार एउटा खरबुजा एउटा मगबार,
होइन, अहिलेसम्म चाहिँ मिठो भयो होइन। यो दुई तिन गाँस लगाएपछि चाहिँ अलिक कस्तो विषहर जस्तो भयो।
मेरो त यी दुइटा
आमामा यत्रो खाएँ मैले होइन। होइन साथीहरू, आजको हाम्रो तपाईँहरूलाई चाहिँ के भन्छ खरबुजा वाटरमेलन कम्पिटिसन के कस्तो लाग्यो?
जारी छ है।
सधैँभरि सबैले चाना चाना काटेर खाएको त देख्नु भएको थियो। त्यसमा चाहिँ के भन्छ कम्पिटिसन गर्नै छ भने चाहिँ यो खालको गर्नु पर्यो नि त होइन।
त्यही त,
किनभने त्यो काटेर खाएको चानामा त धेरै चिटिङ हुन्छ नि त। मान्छे कुचु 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 खान्छ त्यत्तिकै, कुचु कुचु खान्छ त्यत्तिकै छोडेको हुन्छ होइन।
प्रेसर परेन नि त।
अनि कम्पिटिसनै गर्नु छ भने चाहिँ यस्तोमा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्यो। अनि हाम्रो कम्पिटिसन चाहिँ हजुरलाई के कस्तो लाग्यो, को विनर भयो त्यो पनि चिनिहाल्नु भएको छ होला होइन। विनर चाहिँ को भयो? मिठो चाहिँ मिठो, ल हेर्नुहोस् त एउटै छैन, दानै छैन भित्र पनि होइन।
मिठो दानै छैन कि।
अचम्मै होइन त यो।
अनि यतिसम्म भए पनि खानु चाहिँ म सफल भएँ आज होइन। यति खानु भनेको पनि not a joke. मलाई चाहिँ यो मेरो फेभरेट, मलाई मनपर्ने नै भएर पनि मैले चाहिँ यति खान सफल भएँ।
मलाई पनि।
तर कम्पिटिसन भिडियोकै लागि भनेर फेरि अपचै हुने गरी पनि त खानु भएन नि होइन। मलाई यतिले ठिक्क पुग्यो अहिले चाहिँ, यति चाहिँ मैले उबार्ने होइन। र आजको हाम्रो कम्पिटिसन चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन। हामी चाहिँ खुल्ला चौरमा बसेर गरेको हाम्रो कम्पिटिसन र आशा छ हजुरहरूले मन पराइदिनु नै भयो होला भन्दै होइन। आजको भिडियोबाट चाहिँ tata, bye bye, love you. जाऊ मार।
आमामामा, बाहिर निस्क्यो त।
म त सिकिस्त, म त सिकिस्त, म त सिकिस्त गर्ने जस्तो गीत पनि के बनाएको त के बनाएको त नि गीत क्या।
आमामामा, यहाँ हेर्नु त भुँडी।
आमामामा कम्ती खाएको होइन तरिका, त्यो चाहिँ खाएँ मैले पनि आज।